काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव किम्फोको संस्करण घुम्ती किम्फोको सुदूरपश्चिम यात्रा 2025 कञ्चनपुरमा पुगेको छ। बिहिबार सुदूरपश्चिम विश्वविद्यालयमा एक कार्यक्रमको आयोजना गर्दै विद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हेमराज पन्तले फूलमा पानी हालेर कार्यक्रमको उद्घाटन गर्नुभयो। 2 दिनसम्म चल्ने उक्त महोत्सवमा सुदूरपश्चिम र कर्णालीमा प्रचलित छाउपडी प्रथामा आधारित वृत्तचित्र दुर्गा, यसैगरी सनै र गणेशा र छाउपडीमा आधारित कञ्चनपुरको महिलाहरूले निर्माण गरेको छोटो चलचित्र पनि प्रदर्शन गरिएको थियो। कार्यक्रममा सम्बोधन गर्दै उपकुलपति प्राध्यापक डाक्टर पन्तले यो फिल्महरूबाट विद्यार्थीहरूले हाम्रै समुदायमा रहेका विभिन्न कुरीति, कुसंस्कारहरू र ज्ञानहरूको विषयमा जानकार हुने बताउनुभयो। समाजमा रहेका विकृति विसङ्गतिलाई अहिलेका युवाहरूले कसरी निर्मूल पार्न सक्छन् र सकारात्मक परिवर्तनमा उनीहरूको भूमिकाको पनि सिकाइ हुने उहाँले बताउनुभयो।
फिल्मबाट चाहिँ पक्कै पनि देशका युवा पिँढीले समाजलाई कसरी परिवर्तन गर्ने, समाजमा रहेका विकृतिहरूलाई कसरी चाहिँ संशोधन गरिकन समाजलाई अगाडि बढाउने भन्ने कुरा सायद यहीँबाट यहाँहरूले ज्ञान लिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र आशा छ यो फिल्महरूमा पनि यस्तै खाले कुराहरू देखाइन्छ होला। र विशेष गरेर सुदूरपश्चिम क्षेत्र नेपालका अन्य क्षेत्रभन्दा संस्कृति, रीतिरिवाज, कला, भाषा सबैमा अगाडि छ र त्यसलाई प्रमोसन गर्नको लागि विश्वविद्यालयले पनि आफ्नो एउटा भाषाको सेन्टर स्थापना गरेको छ, जस अन्तर्गत हामीले यो एरियाका थुप्रै हाम्रा वेशभूषा, भाषा, संस्कृति सबैको चाहिँ अध्ययन गर्ने गर्छौँ र त्यसलाई चाहिँ प्रकाशन गर्ने गर्छौँ।
विश्वविद्यालय पठन पाठनमा मात्र केन्द्रित नभएर विभिन्न सामाजिक गतिविधिसँग पनि संलग्न छ, सामाजिक गतिविधिसँग पनि हातेमालो गर्छ भन्ने उद्देश्यका साथ विश्वविद्यालयसँग समाज, समाजसँग विश्वविद्यालय कार्यक्रम अन्तर्गत हामी विभिन्न कार्यक्रमहरू यस्ता गरिराखेका छौँ। अर्थात् यो फिल्म फेस्टिभल जो छ काठमाडौँको दूरदराज, काठमाडौँबाट आएकाले दूरदराजका व्यक्तिहरूले पनि त्यो कुरा सुन्न पाउन्, हेर्न पाउन् र त्यसबाट फाइदा होस्। र थुप्रै प्रोग्राम इभेन्ट्सहरू छन्, ल्याङ्ग्वेजसँग, कल्चरसँग जोडिएका छन्। हामी समाजलाई सुसभ्य समाज, सुसंस्कृत समाज बनाउन चाहन्छौँ र विश्वविद्यालय त्यसरी साना साना नानी बाबुहरूलाई पनि विश्वविद्यालय के हो त, विश्वविद्यालय के गर्छ, रिसर्चमा के गर्छ, इनोभेसनमा हरेक कुराहरू कसरी सिक्न सक्छ, विश्वविद्यालय के रहेछ भन्ने यसो देखाउने पनि हाम्रो एउटा लक्ष्य थियो। यहाँहरू आउनुभयो, अब 7 8 6 8 9 10 पढ्नुहुन्छ, उहाँले विश्वविद्यालय हेर्नु के रहेछ त विश्वविद्यालय, सबै कुराहरूलाई चाहिँ सिकाउनको लागि विश्वविद्यालय पनि एउटा माध्यम छ। अब त्यो माध्यम पुरा गर्नको लागि हाम्रो धीरेनजीको सिङ्गो टिम आउनुभयो र उहाँहरूलाई पनि म यो कार्यक्रममा गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु।
हामीसँग सहकार्य गरिराख्नु भएको छ र यो ठाउँ र स्पेस दिनुभएको छ। धेरै राम्रो हल धेरै पछि मैले देखेँ। सो हाम्रो अपेक्षा चाहिँ तपाईँहरूले मजासँग आनन्दसँग धेरै फिल्महरू एकदम सान्दर्भिक युवा पिँढीका नेपाली चलचित्रकर्मीहरूले बनाउनु भएको धेरै मुद्दा, विशेष हाम्रो संस्कृति, हाम्रो वातावरण, हाम्रो चलन चल्तीमा जे जे भइरहेछ नेपालभरि, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण भएको कथाहरू जो लिएर आएको छौँ, विशेष गरी त्यो रमाइलो मात्रै होइन, त्यो तपाईँहरूको लागि, हामी सबैको लागि एक हिसाबले सूचनात्मक, शिक्षाको हिसाबले र अलिकति आफूभन्दा बाहेक, आफ्नो नजिकको कुराहरू बाहेक अरू देश विदेश, आफ्नै देशभित्र पनि सामाजिक चालचलनहरू होइन के भइरहेको छ, त्यसको बारे चाहिँ विशेष एउटा ज्ञान, रमाइलो, सूचना, शिक्षा लिएर जानुहोला। र हाम्रो अपेक्षा चाहिँ तपाईँहरूले यो फिल्महरू देखाएपछि चाहिँ अलिकति प्रश्न उत्तर होइन, यो डिस्कोर्सका कुराहरू पनि हामी चाहिँ एन्करेज गर्छौँ।
परिचय भन्नु त।
नमस्ते, मेरो नाम निधि पन्त हो। म कक्षा 8मा पढ्छु। मेरो स्कुलको नाम Sunrise Public Higher Secondary School हो। आज
जो फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो?
मलाई चाहिँ धेरै राम्रो लाग्यो। त्यो मध्ये हामीले 3टा फिल्महरू हेऱ्यौँ। त्यो मध्ये मलाई चाहिँ दुर्गा भन्ने फिल्म धेरै राम्रो लागेको थियो। अनि त्यसपछि त्यो चाहिँ हाम्रो डेली लाइफमा फलो भइरहेको हुन्छ।
किन मन पर्यो दुर्गा?
अनि हामीले जातपातमा भेदभाव गर्नुहुन्न भन्ने हामीले बुझ्यौँ त्योबाट।
अरू के मन पर्यो फिल्ममा? के सिकाइ भयो तपाईँलाई?
अरू हामीले जातपातमा भेदभाव गर्नुहुन्न भन्ने हामीले सिक्यौँ। अनि त्यसपछि हामीले सबै मानिसलाई सबैलाई एक समान मान्नुपर्छ भन्ने सिक्यौँ। त्यति नै भयो भन्नुहोस्। धन्यवाद।
नमस्ते, मेरो नाम आशिष भट्ट। म मर्निङ ग्लोरी सेकेन्डरी स्कुलमा पढ्ने 9 क्लासमा पढ्ने छात्र हुँ। सनै थियो।
र त्यस मुभीमा मलाई मन परेको खास कुरा के हो कि त्यस मुभीमा रेसिजम अर्थात् हाम्रो समाजमा भएको जातीय विभेदको बारेमा चर्चा गरिएको छ र त्यसमा दुईवटा साना साना नानीहरूले एकअर्काप्रतिको लगाव, मतलब आफूले हाम्रो समाजमा भएको त्यो जाति विभेद अन्त्य गर्ने त्यस्तो कुराको बारेमा मलाई अत्यन्तै मन पर्यो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।